हेलो नमस्ते, म एसके श्रेष्ठ। आज म हजुरहरूसँग नो लिमिट्सको बारेमा कुरा गर्न गइरहेको छु। नो लिमिट्स यानि कि तपाईँको उद्देश्यमा, तपाईँको सपना, तपाईँको सोच, तपाईँको विचार, हरेक कुरामा नो लिमिट्स। तपाईँले कति बनाउने भन्ने तपाईँमा निर्भर गर्दछ। तपाईँको जीवनमा, तपाईँले जीवनमा जे चाहनुहुन्छ त्यो तपाईँलाई कहिल्यै बढी हुँदैन। तपाईँलाई सधैँ धेरै प्राप्ति गर्ने चाहना हुन्छ। यदि तपाईँले जिन्दगीमा जे प्राप्त गर्नुभएको छ त्यसको महत्त्व बुझ्नु भएन भने तपाईँलाई कुनै कुराको आवश्यकता महसुस गर्नु उपयुक्त हुँदै हुँदैन। किनभने यदि तपाईँले केही प्राप्त गर्नुभयो भने पनि तपाईँले त्यसको महत्त्व बुझ्नु नै हुन्न। बाँदरको हातमा नरिवल भने झैँ जसको जीवनमा धेरै नै या भनौँ असाधारण लक्ष्य, उद्देश्य, सपना हुन्छ, उनीहरू जहिले पनि आफूलाई भाग्यमानी सम्झन्दछन्। किनभने तिनीहरूलाई थाहा छ कुनै पनि कुराको महत्त्व के हो भनेर, र उनीहरूले त्यससँग भरपुर इन्जोय पनि गरिरहेका हुन्छन्। अनगिन्ती उद्देश्य भएको व्यक्तिहरूले जस्तो परिस्थिति खडा भए पनि उनीहरूले हरेक परिस्थितिमा रमाउन जानेका हुन्छन्, हरेक परिस्थितिमा इन्जोय गर्न जानेका हुन्छन् र हरेक परिस्थितिलाई सहजै रूपमा स्वीकार गर्दछन्। तपाईँसँग जति पनि कुराहरू छ र जति पनि कुराहरू प्राप्त गर्न गइरहनु भएको छ त्यो सब तपाईँको सोच र व्यवहारको कारणले भएको हो। सोचले तपाईँको उद्देश्य प्राप्तिमा मद्दत गर्दछ। जब तपाईँले सोच्नुहुन्छ तब एउटा इमेज, तस्बिर एउटा क्रिएट गर्नुहुन्छ तपाईँको माइन्डमा। जस्तै उदाहरणको लागि तपाईँले कार पार्क गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँले दिमागमा एउटा कारको लागि स्पेस तपाईँले क्रिएट गर्नुहुन्छ र तपाईँले त्यो स्पेस खोज्दै जानुहुन्छ र तपाईँले भेटाउनुहुन्छ। त्यो एउटा इमेज तपाईँले क्रिएट गर्नुहुन्छ। यस्तै गरी यदि तपाईँलाई कसैले तनाव दिने कोसिस गर्दछ भने तपाईँभित्र जे छ त्यो बाहिर आउने हो, त्यो बाहिर आउँदछ। त्यसैले तनावलाई तपाईँले सजिलै रूपमा लिनुहोस् र मजा लिने कोसिस गर्नुहोस्। तपाईँले कसैलाई एकदमै घृणा गर्नुहुन्छ भने त्यो घृणा कसरी तपाईँभित्र आयो तपाईँलाई थाहा छ, किनकि तपाईँले त्यो घृणालाई क्रिएट गर्नुभयो। यो संसारमा कुनै पनि प्रेसर भनौँ या टेन्सन छँदै छैन। यो सबै हामीले क्रिएट गरेका हौँ। तपाईँको लाइफमा जे पनि हुन्छ, जे घटनाहरू हुन्छ, त्यसले तपाईँलाई कुनै न कुनै पाठ सिकाएको हुन्छ र तपाईँले त्यसबाट कुनै पाठ सिक्न जान्नु पर्दछ। कसैले तपाईँलाई चित्त दुखाउनै सक्दैन, कसैले तपाईँलाई नराम्रो गर्नै सक्दैन, नराम्रो फिल गराउनै सक्दैन, तपाईँलाई कसैले मूर्ख बनाउनै सक्दैन। यो सबै तपाईँको रोजाइ हो। तपाईँले जे रोज्नुहुन्छ तपाईँले त्यही प्राप्त गर्नुहुन्छ। तपाईँले अरूबाट मूर्ख बन्ने कि नबन्ने, अरूले ब्याड फिल गराउँदा तपाईँले ब्याड फिल गर्ने कि नगर्ने, अरूले चित्त दुखाउँदा तपाईँले चित्त दुखाउने कि नदुखाउने भन्ने कुरा यो सबै तपाईँमा निर्भर गर्दछ। त्यसैले stay happy, be happy and think good. Thank you very much. Have a nice time. See you next time.